जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ चट्टानलाई हुकुम। गन्तीको पुस्तक 20 अध्यायको 7 पददेखि 12 पदसम्म यसरी पवित्र बाइबलमा भनिएको छ। म यो खण्डलाई पढिदिनेछु। यो खण्ड चाहिँ परमप्रभु परमेश्वरले मोशालाई हुकुम गर्नुभएको हो। अवस्था यस प्रकारको छ। इजरायलीहरूलाई नेतृत्व गर्दै मोशाले इजरायलीहरूलाई प्रतिज्ञाको भूमिमा लिएर गइराख्नु भएको छ। उहाँहरू जो उजाड स्थानमा भएर गइराख्नु भएको छ, यस अवस्थामा उहाँले पानी पिउन पाउनुहुन्न। यो करिब 39 वर्षपछिको अवस्था हो। त्यो समयमा परमप्रभु परमेश्वरले मोशालाई एउटा चट्टान भएकोमा जानु र त्यो चट्टानलाई तैँले चाहिँ हुकुम गर्नु भनिकन यसरी उहाँले आदेश दिनुभयो। तर मोशाले चट्टानलाई हुकुम गर्नुको सट्टा उहाँले त लट्ठीले नै हानिदिनु भयो। करिब 39 वर्ष पहिले जब इजरायलीहरूले पानी पिउन पाएका थिएनन् लाल समुद्र तरेपछि, त्यो अवस्थामा इजरायलीहरूलाई पानी दिनको लागि मोशाले एउटा चट्टानमा जानु र तेरो हातमा भएको लट्ठीले त्यो चट्टानलाई हानिदिनु भनेर चाहिँ भन्नुभएको थियो। र त्यो समयमा उहाँले चट्टानलाई लट्ठीले हानेर पानी निकाल्नु भएको थियो। र यसपल्ट चाहिँ परमप्रभु परमेश्वरले मोशालाई चट्टान भएकोमा जानु र हुकुम गर्नु भनेर चाहिँ भन्नुभएको थियो। तर उहाँले चट्टानलाई हुकुम गर्नुको सट्टा लट्ठीले हानिदिनुहुन्छ, जो मोशाको लागि एउटा ठुलो गलत बन्न जान्छ, अनाज्ञाकारिता हुन जान्छ, जसले गर्दाखेरि मोशा स्वयंले पनि यर्दन नदी तरेर कनान देशमा यानि प्रतिज्ञाको भूमिमा पाइला टेक्ने मौका पाउनुहुन्न। यस खण्डलाई म पढिदिएँ। यो खण्ड हुनेछ गन्तीको पुस्तक 20 अध्यायको 1 पददेखि केही पदहरू। इजरायलीहरूका सारा समुदाय पहिला महिनाको जिनको उजाड स्थानमा आइपुगे र कादेशमा बास बसे अनि मिरियम त्यहीँ मरिन् र तिनीहरूले तिनलाई त्यहीँ नै गाडे। 2 पद, समुदायको निम्ति त्यहाँ पानी थिएन अनि मानिसहरू मोशा र हारूनको विरुद्धमा जम्मा भए। तिनीहरूले मोशासित झगडा गरेर यसो भने, हाम्रो दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब हाम्रा गाई वस्तु समेत हामी सब यहाँ मर्नेछौँ। किन परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनुभयो? मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनुभयो? यस ठाउँमा अन्न अथवा नेबारा वा दाख वा अनारहरू केही पनि छैनन्, यहाँ पिउने पानी पनि छैन। तब मोशा र हारून समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्यो। परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारून गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूको निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाई वस्तुहरूलाई दिनेछस्। यो परम प्रभु परमेश्वरको भनाइ थियो। 9 पद, तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशा लौरो लिएर उहाँको सामनेबाट गए अनि मोशा र हारूनले चट्टानको सामने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यहाँ चट्टानबाट हामी तिमीहरूको निम्ति पानी निकालिदिउँ? 11 पद, अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टानलाई हिर्काए, तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्कियो अनि समुदाय र तिनीहरूको गाईबस्तुले पिए। 12 पद, तर परमप्रभु परमेश्वरले मोशालाई र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले म माथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउने छैनौ भनिकन परमप्रभु परमेश्वरले त्यस अवस्थामा मोशा र हारूनलाई भन्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ मोशाले धेरै जिन्दगीको समस्याहरूको कारणले गर्दाखेरि के सुनिरहेका छन् त्यो पनि उनले ठिक सुन्न छोडिसकेका थिए। र हामी जिन्दगी लिएर गइरहेका छौँ र जिन्दगी लिएर गइरहेको अवस्थामा विभिन्न प्रकारको अवस्थाहरूसँग हामीले सामना गरिरहेका छौँ। नराम्रो प्रकारको परिस्थितिहरू हामीले भोगिरहेका छौँ होला, बिमारहरूबाट हामी गइरहेका छौँ होला, चित्त दुखाइहरूबाट गइरहेका छौँ होला, असफलताहरूबाट गइरहेका छौँ होला। यी सबै प्रकारको परिस्थितिहरूबाट जब जीवन हामी लिएर जाँदछौँ, त्यो अवस्थामा दुष्ट आत्माले हाम्रो दिमागमा एक प्रकारको कुहिरो लगाएको जस्तो नै अवस्थामा पुर्याउँदछ। त्यो अवस्थामा हामीले के सुन्दैछौँ त्यो पनि हामीले ठिक सुनिरहेका हुँदैनौँ। त्यस प्रकारको अवस्था भएर हामी जाँदाखेरि हामीले कहिले पनि बिर्सनु हुँदैन, हामीले विश्वास गरेको जो परमेश्वर मसीह येशू चाहिँ उहाँ साँचो परमेश्वर, एकमात्र बाटो, एकमात्र सत्य र एकमात्र जीवन येशू मसीह हुनुहुन्छ भनिकन हामीले त्यो कुरा बिर्सनु हुँदैन। र जुन कुराहरू जस्तो प्रकारको हामीले जीवन लिएर गइरहेका छौँ, यो अवस्थामा पनि म एक्लै छुइनँ, प्रभु मेरो साथमा हुनुहुन्छ। प्रभु मेरो साथमा हुनुभएको कारणले गर्दाखेरि मलाई उहाँले खप्नु नसक्ने परीक्षा आउन दिनुहुने छैन र म त्यो बलियो जीवनलाई प्रभुसँग खडा भएर म लिएर जानेछु भनेर चाहिँ हामीले त्यो प्रकारले जीवन लिएर जान सक्नुपर्छ भनिकन बाइबलले यो मोशाको घटनाबाट हामीलाई त्यो सिकाउनु भएको छ। यहाँ मोशाले धेरै आश्चर्यकर्म प्रभुको देख्नु भएको छ। 10वटा आश्चर्यकर्म त उहाँको हातैबाट मिश्रमा गर्नुभएको छ। लगायत त्योभन्दा ज्यादा आश्चर्यकर्महरू उहाँ जब लाल समुद्र तर्नुभयो, पानी दाहिने साइडमा पर्खाल जस्तै भयो, देब्रे साइडमा पनि पर्खाल जस्तै भयो र लाल समुद्र त्यो प्रकारको पर्खाल जस्तो भएर सुक्खा भूमिमा माथि पुल लगाएर होइन, तर पानीलाई नै दुई फ्याक बनाइदिनु भएर वालहरू जस्तो बनाइदिनु भएर सुक्खा भूमिमा भएर उहाँहरू त्यसरी आउनुभयो। त्यसको पछि उहाँले कतिवटा आश्चर्यकर्महरू त्यो देखिसक्नु भएको छ। मन्ना खसाउनु भएको, चट्टानबाट पानी निकाल्नु भएको, यी सबै कुराहरू देखिसक्नु भएको छ। दिनमा बादलको खाम्बो र रातमा आगोको खाम्बो भएर पनि परमप्रभु परमेश्वरले आफ्नो उपस्थिति देखाउनु भएको मोशाले देखिसक्नु भएको छ। यद्यपि मोशालाई यो जिन्दगीको जो सामना गर्नुभएको समस्याले उहाँलाई यस्तो अवस्थामा पुर्याइदिएको छ कि त्यो चट्टानलाई हुकुम गर्नु भन्नुभएको हो परमप्रभु परमेश्वरले, तर चट्टानलाई उहाँले त पहिलाकै विधिमा हानिदिनु भयो, लठीले हानिदिनु भयो भन्ने अवस्थामा मोशालाई दुष्ट आत्माले पुर्याएको छ। र त्यही प्रकारको जीवन हाम्रो पनि हुन सक्दछ। मोशाले ती विभिन्न आश्चर्य कर्महरू देख्नु भएको भए तापनि अहिले उहाँले जो सामना गर्नुभएको जो संसारको समस्या छ त्यसले गर्दाखेरि परमप्रभु परमेश्वरमा राख्नुभएको भरोसालाई उहाँले बिर्सनु भएको छ। त्यसले गर्दाखेरि यहाँ परमप्रभु परमेश्वरले हुकुम गर्नुभयो, चट्टानलाई हुकुम गर्नुभयो भनेर चाहिँ उहाँले भन्नुभयो, तर मोशाले त लट्ठीले पो हानिदिनु भयो, पहिलाकै विधि अनुसार नै हानिदिनु भयो। र तपाईँ र मेरो जीवनलाई पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यही प्रकारको अवस्थामा दुष्ट आत्माले पुर्याउन सक्दछ। तर तपाईँले नबिर्सिनुहोस् कि सृष्टिकर्ता परमेश्वर मसीह येशू तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई कहिले त्याग्नुहुने छैन, कहिले छोड्नु भएको छैन। त्यसले गर्दाखेरि बाँच्ने साहस गर्नुपर्दछ र जिन्दगीमा खडा हुने साहस गर्नुपर्दछ। कारण बाइबलले यो भन्छ, हामीलाई खप्नु नसक्ने परीक्षा उहाँले आउन दिनुहुने छैन। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायमा त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ बताइएको छ। र ख्रीष्ट येशू तपाईँको साथमा आउनुभएको कारणले गर्दाखेरि तपाईँले त्यो साहससँग जिन्दगी लिएर जान सक्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।